दर्शकवृन्द सबैमा नमस्ते। म हिमाल कुँवर र पछिल्लो समय गाउँ बस्ती खाली हुँदै गएका छन्, रित्तिँदै गएका छन्। युवा फर्काउने अभियान र आफ्नै देशमा रोजगार सिर्जना गर्ने वातावरण मिलोस्, मिलाउनु हुनेछ भन्ने पनि आशा गर्न चाहन्छु। र अहिले म गुल्मी रेसुङ्गा नगरपालिका वार्ड नम्बर 14 रातामाटामा छु र आफैमा सामाजिक अभियन्ता, समाजसेवी व्यक्तित्व र कृषक पनि हुनुहुन्छ र उहाँले युवा भएर पनि अहिले आफ्नै देशमा केही गर्नुपर्छ भनेर चाहिँ लागिरहनु भएको छ। एम बहादुर सोमई उहाँको कृषि फार्ममा आएको छु म दर्शकवृन्द, र उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। हाम्रो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। नमस्ते सर, के छ, आराम हुनुहुन्छ सर?
नमस्ते। हजुर, आराम।
यस पछिल्लो समय त अब गाउँमा युवा शक्ति पनि एकदम कम छ, गाउँबाट बस्तीहरू पनि सहरमा बस्ने वातावरण धेरै देखिरहेका छौँ। यो विषयमा के छ हजुरको धारणा, के लाग्छ हजुरलाई?
मेरो त धारणा के छ भने अब तपाईँको चाहिँ गाउँ बस्ती सबै खाली भइरहेछन्।
हजुर
त्यो खाली भइरहेको अवस्थामा पनि खाली गरेर तपाईँको बजार क्षेत्रमा जानेलाई पनि मैले के आग्रह गर्न चाहन्छु भने गर्ने हो भने आफ्नै गाउँठाउँमा पनि गर्न सकिन्छ।
हजुर
धेरै थोरै जति आम्दानी हुन्छ त्यति खर्चको आफूले म्यानेजमेन्ट गर्न सक्नुपर्छ।
हजुर
र अर्को कुरा तपाईँको चाहिँ गाउँठाउँमा पनि सबै सुविधाहरू अहिले विगतका दिनका जस्ता छैनन्। अहिले बाटोघाटो बनिराखेछन्, स्कुलहरू पनि राम्रो बनिराखेछन्, शिक्षा दीक्षामा पनि राम्रो सुधार आइरहेछ। अहिलेको अवस्थामा हरेक चिजमा प्रतिस्पर्धा छ।
हजुर
शिक्षा क्षेत्रमा पनि योभन्दा अघिल्लो समयमा तपाईँको चाहिँ शिक्षकहरूमा पनि अलिकति त्यस्तै थियो, समय अनुसारको पढाइ हुन्थ्यो भने अहिले आफूहरूमा पनि शिक्षकहरूमा पनि प्रतिस्पर्धा छ। मैले यो फल्ना माविले भन्दा मैले राम्रो दिनपर्छ, रिजल्ट निकाल्न पर्छ भन्नेमा मैले देख्छु अहिले है।
हजुर हजुर
मैले किन भन्दा अहिले म त्रिभुवन माविको व्यवस्थापन समितिको अध्यक्ष हुने गर्दा शिक्षकहरूले पनि कतिपय शिक्षकहरूले के भन्नुहुन्छ भने हामीले पनि अर्को स्कुलको विद्यार्थीले भन्दा हाम्रो स्कुलको हामीले पढाएको विद्यार्थीले चाहिँ राम्रो नम्बर लिएर पास गर्दै हुन्थ्यो होइन।
भन्ने चाहिँ
अहिले सोसल मिडियाले गर्दाखेरि पनि उहाँहरूमा पनि एकदम डर तरासु छन्। रिजल्ट आएपछि के गरेर रिजल्ट प्रकाशन गर्ने भन्ने कुराहरू छन्।
हजुर हजुर
त्यसको लागि तपाईँको चाहिँ गाउँ छोडेर, गाउँ बस्ती छोडेर बाहिर नगएर पनि गाउँमै गर्न सकिन्छ भन्ने एकदम पढाइ, एकदम पढाइमा पनि शिक्षकहरूमा आपस आपसमा प्रतिस्पर्धा छ।
सकिन्छ भन्ने चाहिँ हजुरको विचार छ।
मैले राम्रो रिजल्ट निकाल्नुपर्छ भन्ने कुरा चाहिँ छ। यति नै हो त्यो।
अनि जस्तै अहिले समाजमा चाहिँ जनसङ्ख्या अलिकति धेरै कम हुँदा हजुरलाई पनि त यो जस्तै व्यवसाय गर्नुभएको छ, कृषि फार्म छ हजुरको, बुङ्गुर यताउति जस्तै बजारमा चाहिँ बिक्री गर्नलाई पनि त केही समस्या त छ होला।
हजुर, समस्या त छन्, तैपनि बिक्रीको लागि समस्या त छन्। विगतमा जस्तो तपाईँको चाहिँ गाउँमा पालेर गाउँमै काट्नुपर्छ, यहीँ जो यसको चाहिँ व्यवसायिक रूपले पालियो भने यहाँ चाहिँ कटेन भने माग कम भयो भने सकिन्न कि भन्ने छैन। अहिले चाहिँ गाडी घोडा छन्, सोसल मिडिया छन्, एकदम बाटोघाटो राम्रा छन्।
छैन, बाटो पनि राम्रो छ जे होइन, बाटाघाट
अहिले जहाँ पनि पुर्याउन सकिन्छ। उत्पादन गर्नु पर्यो, उत्पादन गरिसकेपछि तपाईँको चाहिँ बजार व्यवस्थाको लागि तपाईँको जता पनि पुर्याउन सकिन्छ।
उत्पादन गर्नु पर्यो
अहिले पहिला जस्तो छैन।
छैन। दर्शकवृन्द हेर्न सक्छौँ, हामीले गाउँमा केही गऱ्यौँ भने पनि अहिले चाहिँ समस्या छैन भन्नुहुन्छ हाम्रो एम बहादुर सोमैजीले। गाउँमा जस बिक्री हुने हुन्छ र त्यो अलावा भएन भने अहिले सोसल मिडिया छ, हामीसँग बाटो छ, गाडी घोडा छ, त्यसले गर्दा छिटो छरितो हामीले बजारमा पनि लान सक्छौँ भन्ने उहाँको धारणा छ। यो पनि असाध्यै राम्रो पोजिटिभ कुरा, असाध्यै राम्रो लाग्यो। अनि अहिले पछिल्लो समय कति छ हजुरसँग बङ्गुर?
मसित अहिले त तपाईँको आज सानो बच्चा ल्याएको छु, चारवटा छ त्यो बच्चासहित।
हजुर, चारवटा छ।
अब एउटा चाहिँ तयारी भइसकेको छ, 1.5-2 क्विन्टलको छ एउटा यो।
ए हजुर हजुर, यो ठुलो खालको 1.5-2 कुइन्टल छ है।
हजुर, यो ठुलो। हजुर, एकदम त्यो छ। अब तपाईँको
यो गाउँमै अहिले यसलाई गाउँमै मास्नुहुन्छ अनि गाउँमै बिक्री हुन्छ?
एकदम एकदम यतिलाई हाम्रोमा कहीँ जान पर्दैन।
ए यतिलाई कहीँ जानु पर्दैन।
1.5-2 क्विन्टलको लागि चाहिँ पराल रातामाटामा तपाईँको यहीँ खपत हुन्छ यो।
हजुर हजुर, यहीँ खबर हुन्छ है।
कहीँ कतै धाउनै पर्दैन।
यो पनि एउटा खुसीको कुरा हो।
हजुर,
र 1.5-2 कुइन्टलको चाहिँ बुङ्गुर चाहिँ मास्दा पनि उहाँहरूले आफ्नै गाउँमा चाहिँ जस खपत गर्न सक्नुहुन्छ भनेपछि यो एकदम राम्रो कुरा हो। र कोही तपाईँहरूले पनि कृषि गर्न चाहनुहुन्छ, बुङ्गुर पालन गर्न चाहनुहुन्छ भने अलिकति जे होस् कृषिमा चाहिँ अलिकति मेहनत त गर्नुपर्छ होला होइन?
हजुर, मेहनत त एकदम गर्नुपर्छ। हेर्नुहोस्, अब तपाईँको चाहिँ सफाइ गर्नुपर्छ।
हजुर
यसलाई सफामा पनि एकदम क्लियर गराउनु पर्ने रहेछ कि।
हजुर, हजुरको फार्म पनि एकदम क्लियर देखेँ मैले।
एकदम एकदम तपाईँको यो फोहोर भयो भने पनि विभिन्न किसिमका रोगहरू लाग्छन् यसलाई।
हजुर,
त्यो रोकथामको लागि पनि हामीले सफा चाहिँ गर्नुपर्छ।
यही नै हो कि युवा पिँढीको अलिकति सोच विचार अलिकति अलग हुनुको कारण नै त्यही हो। युवा पिँढीले केही गर्दाखेरि अलिकति फरक किसिमले जान सक्छ हाम्रो जे काम पनि भन्ने मलाई पनि लाग्छ। असाध्यै खुसी लाग्यो हजुरले जे होस् मेहनत गरे अनुसारको फल पाउनु भएको छ होइन?
हजुर हजुर, एकदम
धेरै समाजसेवी पनि काम गर्नुभएको छ, आफ्नो व्यवसाय पनि गर्नुभएको छ र आफूलाई भुल्न पनि भइहाल्यो, कसैकोमा लिजमा ल्याउनु परेन, अहिले आफ्नै जग्गामा गरिरहनु भएको छ, आफ्नै घरमा बसेर।
एकदम एकदम अहिले।
हेर्नु त दर्शकबिन, गऱ्यो भने के नहुँदो रहेछ त, गऱ्यो भने हुन्छ, तर अलिकति खट्नु पर्यो, मेहनत गर्नु पर्यो, धैर्यता गर्नु पर्यो, अनि हुन्छ। र के तपाईँहरूले पनि कृषि गर्न चाहनुहुन्छ, यस्ता व्यावसायिक रूपमा बुङ्गुर पालन अथवा बाख्रा पालन होइन, हरेक कुराहरू छ, त्यो गर्न चाहनुहुन्छ भने हाम्रो एम बहादुर सोमाईजीसँग पनि केही तपाईँहरूले बुझ्न सक्नुहुनेछ, उहाँलाई पनि, उहाँसित पनि जानकारी लिन सक्नुहुनेछ।
हजुर
उहाँको नम्बर स्क्रिनमा राखिदिनेछौँ हामीले। र यस्ता कार्यहरू गर्दै गर्नुहोला, समाजमा बसेर धेरै राम्रा कामहरू पनि गर्नुभएको छ, आफ्नो घर खर्च चलिरहेको छ। असाध्यै खुसी लाग्यो।
हजुर,
अहिले म पनि बिदा भएँ है त।
हस् हस्, धन्यवाद।
हस्।